अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पंगेनीको अन्तिम दाहसंस्कार गरिएको छ। केही वर्ष अगाडि अमेरिकाको जर्जिया राज्यमा पीएचडी गर्न गएका बर्दिया निवासी विवेक पंगेनी ब्रेन क्यान्सरको चौथो स्टेजमा रहेका थिए। आफ्नो ब्रेन क्यान्सरको शल्यक्रिया गरिसकेपछि थप उपचारका लागि विगत 5 महिनादेखि न्युयोर्कमा रहिआएका पंगेनीको उपचारकै क्रममा डिसेम्बर 17 तारिकका दिन निधन भएको हो। नेपाली समयअनुसार राति 9:45 बजे न्युफिल्ड आइएनसीमा उनको दाहसंस्कार गरिएको थियो। दाहसंस्कार कार्यक्रममा परिवारजन, साथीभाइ र न्युयोर्क क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायका व्यक्तिहरू उपस्थित थिए। यसैगरी 12:45मा फ्रेस पोन्ड क्रेमेटेसनमा एक श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। पंगेनीलाई बचाउन उनकी पत्नी सिर्जना सुवेदीले निकै प्रयास गरेकी थिइन्। छुटिँदै गइरहेको उनको समयलाई कैद गर्दै सुवेदीले सामाजिक सञ्जालहरूमा राख्ने गर्थिन्। ती भिडियोहरू देख्ने जो कोही भावुक बन्ने गर्थे। सिर्जनाको त्याग र समर्पणबारे अहिले नेपालदेखि भारतसम्म प्रशंसा भइरहेको छ।